साथ अनि टुट्दैन नाता, इन्द्रेणीको रङ्ग झैँ चम्किरहनेछ।
ए किन्ला नि।
ठुलोलाई 150, सानोलाई 100।
त्यो पानी हो।
हामीलाई देखेर डराउँछ क्या त।
खतरा जाने भुतिया गुफा हेर्न। फोन गर्नु भनेर, फोन गर्नु भनेर आउँछु भनेर।
आज शनिबार आउँछु जस्तो
जाऊँ न यसो राउन्ड ल। के खाने हो?
मसँग पैसा।
के अरे? के भयो? दर्क्यो भने त सब दौडा दौड हुन्छ नि।
माथि जाने।
हाँ? के अरे?
माथि जाने।
माथि जाऊँ न, माथि जाऊँ भने आऊँ ल।
एकता युवा क्लबका सम्पूर्ण मेम्बर साथीहरूको नाम आएको छ, त्यो पनि म हजुरहरूको माझमा पढेर यो अनुमति पढ्नलाई हाम्रो एकता युवा क्लबका अध्यक्ष अच्युत तिवारी हुनुहुन्छ, उहाँलाई धन्यवाद छ। त्यसै गरेर मूल संयोजक नरेन्द्र केसी, अनि आजका टिकट व्यवस्थापनको संयोजक ईश्वर चापागाई, त्यसै गरेर सदस्यहरूमा कपिन्द्र केसी, विक्रम केसी, बलराम माझी, सञ्जीव हमाल, त्यसै गरेर सुशील शर्मा पौडेल, नवीन आचार्य, लुचन आचार्य, दीपक आचार्य, त्यसै गरेर हाम्रो अर्जुन राज पुरी, विवेक खत्री अनि विनोद केसी, सृजना गुरुङ चापागाई, अमृत पोखरेल, सन्तोष छेत्री, त्यसै गरेर बकुल चापागाई हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ मेरो तर्फबाट, त्यसै गरेर आयोजकहरूको तर्फबाट।
कति बेला दाइ?
अनि हाम्रो रेडियो दिदीबहिनी सबै ठाउँ सुनिरहनुहुने आदरणीय श्रोता महानुभावहरूलाई पनि फेरि फेरि पनि हाम्रो नमस्कार छ। आज नजिक नभएर के भयो, रेडियो सुनेर बस्नुपर्ने बाध्यता भएर के भयो, यो बन्द छ त्यसैले पनि हुन सक्छ, तर भोलि फेरि यसै गरेर जोडिनेछौँ। आज हजारौँ हजार आदरणीय दर्शक महानुभावहरू बान्द्राबिडी चौरमा हुनुहुन्छ, यो पनि हजुरहरूलाई रेडियो सुन्ने आदरणीय श्रोताहरूलाई म जानकारी गराउन चाहन्छु।
सकिएछ।
आदरणीय दर्शक महानुभावहरू, यति रमाइलो छ, यति रमाइलो छ, कुरै नगरौँ। धेरैजना प्रतियोगी साथीहरू तयार रहनुहोला, उहाँहरूको म नाम एकचोटि वाचन गर्न चाहन्छु। यसपछि हाम्रो सिद्ध बाबा आमा समूह सिघाली पाङबाट आउनुभएको छ भने महिला सुधार आमा समूह मिलन चोकबाट आउनुभएको छ। त्यसै गरेर अमर आदर्श माध्यमिक विद्यालय बागलुङबाट आउनुभएको छ भने गणेश भजन, हाम्रो गणेश भजन जैदीबाट आउनुभएका हजुरहरूलाई तयारी हालतमा रहन म अनुरोध गर्दै अब भने कसलाई बोलाऊ? खुमन अधिकारी, खुमन अधिकारी आइरहेछ फटाफट, ज्वाइँको नाम लजाएर भन्छन् कि अलि मजाले भन्नु पर्यो। कसलाई बोलाऊ? ओके छ त, खुमन अधिकारी हजुरहरूको माया साध्य उहाँको लागि धेरै छ, भारी भारी छ, कुरै नगरौँ। अब भने सर्लक्क नक्कल पारी हजुरहरूको माझमा चस्मा लगाएको केटो चट्ट लाएर कम्तीमा पनि 2 घन्टा ननस्टप तताउनको लागि थोरै मात्रै ताली ल्याउनु हेर्नुहोस्। खुमन अधिकारी भन्नेको एकचोटि म ताकत चेक गर्दैछु, ताली बजाउनु पर्यो हजुर पहिला यता। 1 2 3 गो। यस, यता। अब त्यताको पालो है, अलि उता च्यालेन्ज दिने गरेर 1 2 3 गो। यता बढी बज्यो है, हेर्नुहोस् है, अब हेर्नुहोस् यता पनि त्यता पनि।
फुल भरेको बिनामा घिउ भरेर राखमा, फुल भरेको बिनामा अब भेट होला वर्ष दिनमा, अब भेट होला वर्ष दिनमा। धेरै धेरै धन्यवाद दिन चाहन्छु कुशल कार्यक्रम सञ्चालिका। सबैभन्दा पहिला त कार्यक्रम सञ्चालिका नै भन्नु पर्यो, किनभने यति राम्रो कार्यक्रम सञ्चालन गर्नुभयो रहेछ। उहाँले होस्ट गरेको प्रोग्राममा चाहिँ म चाहिँ फर्स्ट टाइम है। राष्ट्रिय लुप्त फादुगुरी प्रतिष्ठान नेपालकी केन्द्रीय महिला सचिव अनि अत्यन्तै मिठो स्वरकी धनी, उहाँको त वर्णन गरेरै सकिन्न हजुर।
के भयो? झ्याउला जाने? झ्याउला जाने?
जस्ता गीत पनि गाउन सक्ने, तपाईँहरूलाई हँसाउन पनि सक्ने, हुँदा हुँदै पर्वतमा एउटा झिल्के ढिलो पायो भने त्यसरी मन डुलेर बस्न पनि सक्ने। यति गायिका राधिका हमाललाई मेरो तर्फबाट सम्मान छ। उहाँ पनि सचिव, म पनि सचिव हजुर, दुवैजना सचिव सचिव आज केन्द्रीय सचिव सचिव भेट भइरहेछ। धेरै धेरै धन्यवाद।
यहाँ आइसकेछ नि त रमेश त,
विशेष गरेर नौ पश्चिमाञ्चल महिला महोत्सव रेडियो दिदीबहिनीको सातौँ वार्षिक उत्सव 2073 अवलोकन गर्न भनेर आउनुभएका सम्पूर्ण बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरू सबैमा म कलाकार खुमन अधिकारीको तर्फबाट एकचोटि सबैको आशीर्वादको आशा गर्दै शिर निहुर्याएर नमस्कार गर्न चाहन्छु।
यहाँ आइसकेको रहेछ नि त रमेश त भनेको।
स्वीकार दिनुहोला, सबैले आशीर्वाद पनि दिनु भएको छ। Thank you so much. अत्यन्तै रमाइलो लागिरहेछ। अब आज त यस्तो मौसमले पनि साथ दिइरहेछ। हिजै गाएर हिजै चार पर्छन् भनेको हिजो आउँदा त यहाँ त 3जना दिदीबहिनी अगाडिपट्टि बसेर हेर्न हुनुहुन्थ्यो।
माथिबाट खदाल्छु र।
त्यसपछि यहाँ स्टेजमा भने यतापट्टि रतौलीको पनि जमात थियो, अत्यन्तै रमाइलो थियो। आज यति रमाइलो भइरहेछ, मौसमले पनि साथ दिएछ, पानी आउँदैन हजुर, ढुक्क भएर बस्नुहोस्, रातिसम्म रमाइलो गर्नुपर्छ।
पर्वतमा अलि युवा साथीहरूभन्दा अलि बुढाबुढी हाम्रा आमाहरू, बुवाहरू, दिदीहरू धेरै मात्रामा उपस्थित हुनुभएको छ। त्यसले गर्दाखेरि सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ यति रतौली महोत्सव भइरहेछ, विशेष गरेर यो भव्य कार्यक्रमको आयोजना गरेर मलाई बोलाइदिने राधिका हमाल, त्यसै गरी यस रेडियो दिदीबहिनीकी अध्यक्ष आदरणीय सांसद कल्पना चापागाई दिदी, यहाँप्रति हृदयदेखि सम्मान छ मेरो तर्फबाट। उहाँले मलाई रेडियो दिदीबहिनीले गरेको एउटा तिजको कार्यक्रममा पनि यही ठाउँमा डाक्नु भएको थियो, सम्मान गर्नुभएको थियो, उहाँप्रति सम्मान छ मेरो। एकदमै सक्रिय सांसद हुनुहुन्छ, यसै सांसदको खाँचो छ हामीलाई। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान यहाँ पर्वतमा आउँदा पर्वतलाई राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान पर्वतलाई सम्मान छ मेरो। त्यसै गरी अञ्चल धौलागिरीलाई सम्मान छ। यदि पदाधिकारीहरू यतै हुनुहुन्छ भने यहाँलाई ससम्मान गरेको छु मैले। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल गण्डकी अञ्चलका आदरणीय उपाध्यक्ष जयकुमार दाई हुनुहुन्छ, सचिव राजन कार्की यहीँ हुनुहुन्छ, सबैजनालाई सम्मान छ। अनि त्यसै गरी हाम्रो सागर भाइ हुनुहुन्छ, अनि निर्णायकमा बस्ने दिदी लगायत सबैजनालाई सम्मान छ। अतिथिदेवहरूलाई सबैलाई मेरो एकचोटि सम्मान, वाद्यवादक मित्रहरूलाई सम्मान, टेक्निसियन मित्रहरूलाई सम्मान, पत्रकार मित्रहरूलाई सबैलाई सम्मान, यो कार्यक्रम हेरेर बस्नुभएका, सुनेर बस्नुभएका सबैलाई सम्मान छ। त्यस्तै गरी सम्पूर्ण उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरूले एकचोटि यो दिदीबहिनीले गर्ने यत्रो भव्य कार्यक्रममा हामी सम्पूर्ण कलाकारलाई बोलाइदिने आयोजक संस्था, सम्पूर्ण कलाकार तपाईँ आफैको स्वयंको लागि ल त खुमन अधिकारीले भन्यो हजुर एकचोटि हात माथि गरेर ताली पड्काइदियो, सबैजनाको हात माथि। Thank you so much. एकदमै खुसी लागिरहेछ। यहाँ त रतेउली प्रतियोगिता भइरहेछ, रतेउलीको झल्को आयो मलाई पनि, किनभने हाम्रो अब यता कस्तो छ, यता र हाम्रो स्याङ्जाको पनि लगभग उस्तै उस्तै हुन्छ होइन राजन, उस्तै उस्तै हुन्छ। हाम्रो म धेरै टाढाको मान्छे होइन, स्याङ्जा मेर्मीको मान्छे हो। अनि हाम्रो गाउँमा हाम्रो आमाले रतेउली गाएको मलाई याद छ। पहिला पहिला त फेरि आज भोलिको दिउँसोको बिहे हुन्छ, रतेउली गाउन परेपछि केटा र केटी मजाले बसेर मादल बजाइदिने, केटाले केटीहरूले गीत गाउने नाच्ने गर्न थालियो।
आउनु पर्छ एकछिन खिचौँ।
पहिला पहिला त लोग्ने मान्छेलाई रतेउली भनेपछि छिर्नै दिन्थे, त्यहाँ छिर्नै नदिने हजुर। यो अब केटा मान्छे आयो भनेर जानेपछि आइमाईले त चिरुवा दाउरा लगेको थियो हाम्रो गाउँमा त्यस्तो। अनि हाम्री आमाले रतेउली गएको ठाउँमा होइन कस्तो गाउँदो रहेछन् भनेर म फेरि अति चण्डाल मान्छे, अनि दिदीको पछ्यौरा गुम्मा ओढेर गएर छेउमा बसेर हेर्थेँ। अनि हाम्री आमाले गाउनुहुन्थ्यो। अब यो यहाँ गाउनु भएको भएन। ए भोलि त बुहारी आउँछे सासूलाई बोकेर डोलाउँछे, ए भोलि त बुहारी आउँछे सासूलाई बोकेर डोलाउँछे, ल हेर्दियो होइन, यस्तो गाइन्थ्यो। ए बोकेर त डुलाउने कुन थियो, उचालेर नफाले हुन्थ्यो, यस्ता यस्ता गीत। ए बोकेर त डुलाउने कुन थियो, उचालेर नफाले हुन्थ्यो, ए कतिको इज्जती होला, मोटरसाइकल देला कि नदेला। अरे ल यता आमाहरू फेरि हाँसेर हो कि होइन आमा, हो होइन? अब दाँत जति झरेछन् गिजा देखाएर हे गरे गरे, साह्रै रमाइलो, अत्यन्तै अत्यन्तै रमाइलो। सबैजनालाई सम्मान छ। अनि विशेष गरेर त यो यस्तो हुन्छ कि रतेउली भन्ने बित्तिकै रतेउलीका भाका र तिजका भाका कम्तीमा पनि अलिअलि मिलेको भेटाइएको छ, किनभने रतेउली भनेको रातिमा गाउने भएर रतेउली बनेको हो खास त। तर रतेउली पनि दिदीबहिनीले गाउने, तिज पनि दिदीबहिनीको हुँदाखेरि सायद यो समसामयिक विषयलाई आधारित यो विषयवस्तु मात्रै फरक हुन्छ रतेउलीमा, तर तिजको र रतेउलीको भाका मिल्ने हुन्छ। त्यसले गर्दा तर के एउटा भाका तिजको रेकर्डिङ गर्यो भने यसले त रतेउली गाएछ मुर्दाले भन्ने चलन छ, तर भाका मिल्छ दिदीबहिनीहरूले गाउने भन्ने कुरा थाहा छैन। अब यतापट्टि विशेष गरेर अलि पर्वत।